ल फाइनली मोबाइल पाइसकेको छ उसले चाहिँ, एकदमै खुसी भइरहेछ, नयाँ पायो।
ओभर साइजवाला ए यस्तो त।
दुईजना आँट्ने।
राम्रोसँग बस्नु होला, नबिर्सिनु होला। Bye.
Hello guys, welcome back to our channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ साथीहरू। अनि आज चाहिँ के भन्दाखेरि चाहिँ सेन दिदीको चाहिँ कलेज टाढा भएको कारणले हामी चाहिँ रुम व्यवस्था खोज्नु अनि दिदीलाई पुऱ्याउनु आज चाहिँ जाँदैछौँ।
लिफ्टै दिएन यिनीहरूलाई त आज। है, लिफ्टै पाएन त, अलिक राम्री राम्री भएर हिँड्नु पर्दैन?
धुलो मात्रै दिन्छ खै।
हात पो हल्लाउनु पर्छ त, यस्तो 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 रुमाल हल्लाउँदै। सुषमा चाहिँ उपर आइपुग्यो बल्ल, कुद्दै कुद्दै आउँदैछ। ओए फास्ट फास्ट रनिङ रनिङ, यतिको चाहिँ कुद्नु पर्यो है गाइजहरू।
ल है ल है ल है,
अयो सुषमालाई चाहिँ हामीले यहाँ आधी घन्टा लगभग पर्खेर चाहिँ आइपुगिसकेको छ।
कस्तो फकाएर आएको। साथीहरू हामी चाहिँ दिदीको रुम आइसकेको छौँ अनि यस्तै रहेछ। साथीहरू हामी चाहिँ ग्यास सिलिन्डरहरू लिनु जाँदैछौँ, दिदी होइन जाँदैछौँ। अनि पछाडि पनि दिदीहरू आउँदै हुनुहुन्छ अनि हामी चाहिँ अगाडि अगाडि, किन भन्दा आजको दिन मात्रै सेन दिदी मेरो साथमा हुनुहुन्छ नि त, एक हप्तापछि मात्रै भेट हुन्छ नि त, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। अहिले चाहिँ अब लिनु जाँदैछौँ, कस्तो के कस्तो पाइन्छ अब हजुरहरूलाई देखाउने छौँ है।
उनीहरूले आफै त छोडेर जान आँटेको हो मलाई,
तर पनि कस्तो क्या सँगै बसेपछि यत्रो धेरै सँगै बसेपछि एक दुई दिन नहुँदा पनि कस्तो शून्य शून्य भुमन लाग्दो रहेछ नि त। अनि
गफ हानेको यो चाहिँ छेउमा क्यामेरामा
होइन हौ, साँच्ची मेरो भित्री मनले नै भनेको हो क्या, तर यो
त्यति साह्रो माया लागेको भए त छोडेर जाँदैन थियो नि होइन?
अनि अब
भनिसक्यो,
परिस्थिति नै यस्तो रहेछ अरे क्या।
हजुर हजुर,
चाहिँ हामीले नयाँ लिनु आँटेको है सेटै पसलमा छौँ अहिले चाहिँ। अनि यहाँनिर प्राइसिङहरू गर्दैछौँ अनि लिँदैछौँ, हेरौँ कतिको सस्तोमा मिलाएर दिनुहुन्छ।
लाइटरले बाल्ने हो,
भयो साथीहरू, अब हामीले चाहिँ यहाँ किनिसकेर डिल भइसक्यो, पैसा फिक्स भइसक्यो। अनि यहाँ चाहिँ ग्यास लानु आँटेको नयाँ। दाजुको साथी भेटाएर बोल्दैछन् है। यत्रो सामान किन्यौँ, अब टेम्पो बन्दोबस्त गरेर टेम्पोमा लानुपर्ने हुन्छ है साथीहरू। हेरौँ है त यहाँ कुन चाहिँ टेम्पो, यो यहाँ कोही खाली हुनुहुन्छ बोला त।
यहाँ तलतिरसम्म सामान लानु थियो कि सिलिन्डरहरू, अनि यहीँ तल यो तल छेउमा
पुलिस चौकीदेखि अलिक परतिर लगिदिनुहुन्छ। सिलिन्डर चामलको बोरा छ अनि
त्यस्तै सामानहरू लग्दै जानुहुन्छ।
पुर्याइदिनुहुन्छ? हुन्छ, हामी पे गर्छौँ। झिकिसकेको छ, लगिदिनु मात्र।
झिकिसकेको छ, उठाउँदैछ
रुममा। ए यही नजिकै,
यही नजिकै ग्यास चलाउने हजुरले हो।
ल स्टार्ट भयो है साथीहरू सामान लानुको लागि। टक्क सामान लिन जाँदैछ है। ल यहाँनिर लु हाल त। यहाँभित्र हालिदेऊ न सिलिन्डर चाहिँ पहिला। अझ सामान चाहिँ लिएर टेम्पो गइसक्यो, हामी चाहिँ पछाडि पछाडि छिटो जानुपर्ने।
फेरि एउटा के भएको
त्यो बाहिरै बोक्दा हुन्छ कि?
यो ठुलो छ क्या।
म चाहिँ भिडियोग्राफर।
लु है, गाह्रो छ। अनि भरे ऊ त अट्छ कि? ए, चामलको बोरा एउटा सानो 25 केजीको मात्र छ तर। म्याट अट्छ? उयो परतिर। उयो परतिर। ल है साथीहरू, अब यहाँनिर कपडा हालेर पठायो यहाँनिर। अनि यहाँ माथितिर चाहिँ चामलको बोरा। आयो, यो चामलको बोरा हाल्नुपर्ने छ। ओइ सक्छौ? ओइ मान्छे खतरा। 25 केजी जुरुक्कै उचालियो। त्यो पनि त्यहीँ राखिदेऊ न त। यहीँ तलतिर।
अनि हाम्रो
ल साथीहरू, सामान चाहिँ हाम्रो सबैजना सबै किनेर अब फाइनली गाडीमा हालेर पठाइसक्यौँ। अब लगेर तल सेट गर्नुपर्ने हुन्छ, त्यति मात्र हो। यहाँ चाहिँ पेमेन्ट गर्दैछ अनि यता चाहिँ हाम्रो सामानहरू सबै ल्याइसकेर यता राखेछौँ।
ल है लोको सुषमा दिदीले चाहिँ चामल डान्स पारामा लगिदिँदै हुनुहुन्छ रुममा। लगौँ लगौँ लगौँ। लु, सेन्डको सामान सबै आइसकेको छ अब चाहिँ।
सेटअप गर्नु होला नि।
उयो उतापट्टि चाहिँ धारा रहेछ। लु, बढाल्दै हुनुहुन्छ यहाँ।
मिलाउँदै गरेँ।
यहाँ चाहिँ खोल्न ए, बिस्तारै भिजाउनु चाहिँ। कसरी माथि त होइन, पक्कै होइन। ओइ। कसरी निकाल्छ अनि मैले पनि
यता पनि बिस्तारै। ल खोलिदिनु त डान्स पारामा स्याक स्याक पारेर। डान्स गर्छ नि त।
मजाले जोड्ने सिलिन्डर।
एकचोटि मिलाइदिनु न एकचोटि।
कसियो यो। बालीहरू एकैछिन गाउँ त।
एक दुई मिनट पछाडि टाइम लाग्छ अरे, यता आइपुग्नु।
हजुर।
अलिक नयाँमा होइन, यहाँको ग्यास बन्द 1-2 मिनट टाइम लाग्छ भने।
ए।
पाइप यहाँसम्म ग्यास आइपुग्नु।
ए, ठिक छ त।
उसँग गरेको गर्दा कति आयो?
अझै आएको छैन जस्तो छ।
त्यहाँ खोल्यौ। यसलाई त यतै परिराख्दा हुन्छ नि, यो नयाँ छ, यसले त काम गर्छ नि त मजाले, त्यहाँ मारिराख्नु पर्दैन। माऱ्यो भने हुन्छ, घर जाँदाखेरि मार्नु, कतै जाँदाखेरि 2-3 दिन हुँदैन भने मार्नु त्यहाँ। यहीँ हुँदा त किन मार्नु, यहाँ माथि मार्दा हुन्छ, नयाँ छ नि त ठुलो, पुरानो हुँदा चाहिँ हुन्छ। ठिक ठिक भयो होइन, अहिले भर्खर बाल्यो, नयाँ भएर।
ए बल्यो त।
अन्त यहाँ अलिक ठुलो रहेछ, यहाँ चाहिँ सानो।
एकबार ओपन हानिदिइहाल्नु त।
ए त्यो अघि पानीको बोतल एउटा खोल न, पानीको बोतल छालेर त्यहाँ त्यसलाई हाल।
ओ my God.
यो चाहिँ पकाउने रहेछ है। के हो यो, पकाउने हो नि? ए हो करे। के हो ए मस्काउने? यस्तो मस्काउने रहेछ।
दामी रहेछ त। पकाउँ पकाउँ लाग्ने होइन।
भन्छ। अँ, त्यो पनि छ। के ला?
कति सिटीमा खानु पाउँछ थाहा छैन।
ओ, यो सघाउनु त त्यो डबल बनिरहेको थियो क्या। यहाँ चाहिँ रुम के भन्छ, बेडमा लाउनु है, तन्ना लाउनु चाहिँ आयो, गाह्रो छ। यहाँ चाहिँ लु रेडी भइसकेको छ है अब चाहिँ। ए, म पनि त ब्ल्याङ्केट पो होला सोचिरहेको थिएँ।
साथीहरू, हामी यो सेमी रुम बसेको घर चाहिँ यो हो, यहाँदेखि भित्र। अनि यहाँ चाहिँ अहिले हामीले हल्का सेटअप मिलाइसकेर बजार फेरि जानुपर्ने हुन्छ, शुक्रबारे बजार। किन भन्दाखेरि सामान अझै पुगेको छैन र हल्का हाम्रो पनि पर्सनल काम छ, घुमेर आउनुपर्ने छ। त्यही भएर हामी जाँदैछौँ। यहाँनिर टेम्पो खोज्दैछौँ। टेम्पो चाहिँ माथि स्टेसनमा पाउँछ, चोकमा। टेम्पो लिएर तल बजार जानुपर्ने हुन्छ हाम्रो सदरमुकाममा। हामीले चाहिँ यहाँनिर मन्साको नयाँ फोन किन्न आँटेको। अनि मन्सा चाहिँ पुरा एक्साइटेड भएर बसिरहेको छ। अप्सनमा चाहिँ एउटा फोन देखाउनु भएको छ, अनि हामीले चाहिँ उयो लिन लागिरहेको। ए।
अनबक्सिङको बनाउँदै थियो।
अँ, होइन, यहाँनिर हल्का यसो होइन, हुन्छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
अरू के के आउँछ यसमा?
खतरा। हेर त्यहाँनिर एक्साइटेड भएर।
टेम्पर पनि हालिदिनु पर्यो होला नि त।
हजुर।
यहाँ छ भाइहरू मोबाइल।
यो चाहिँ अप्सनको फोन। यो चाहिँ ग्लास लगाइदिँदै हुन्छ फाइनल।
मनिषाको सपना
रेडमी हालेको छ यताबाट आइफोन।
9732।
घर कहाँ पर्यो?
मेन सानो। यो चाहिँ वारेन्टीको पेपर।
रेडमी किनेको थियो भने स्मार्ट वाच आउँथ्यो 12,000सम्मको, फ्री थियो अहिले।
अहिले अलिक बजेट पैसा त्यति कस्तो होला।
कति आउँछ? 13,000को सेट, स्मार्ट वाच फ्री आउँछ। 1500 बराबर। अब फेरि पल्ट ल। यसमा यो सस्तोमा छैन, यो इयरफोन छ कि छैन? यो एउटा बहिनीहरूलाई इयरफोन हालिदिउँ न त। इयरफोन एउटा निकाल्नु भाइ। नर्मल। के गर्नु?
लो, फाइनली मोबाइल पाइसकेको छ उसले चाहिँ, एकदमै खुसी भइरहेछ, नयाँ पायो। खतरा।
होइन हजुर, हामी उतैबाट आएको। हजुर, हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। पुरस्कार बोकेर जाँदैछ एउटा। कता जानु अब?
बजार। होइन, यही छ झोला।
ए।
हस्, धन्यवाद। हुन्छ, ल हिँड ल। ल है साथीहरू, मन्सा चाहिँ यहाँ खुसी भएर यता हेर हेर, अनुहार हेर हेर।
बिस्तारै
खोलिहाल्ने।
फोन चाहिँ बाहिरै बोक्ने कि भनेर नि।
अरे हेर न यिनीहरू।
के गर्दो हो? लु निकाल।
हेर।
छोडेको छ एउटा।
एउटा पारा त हिँड्ने त।
किन आउँदैन? अन भएको होला नि त। लु हिँड्नु।
हिँड हिँड साथी हो, यस्तै छ है।
यहाँतिर के हो खुर्पा सुर्पा के के बेच्नु रहेछ यहाँनिर। के हो यसको, के हो यो, के के फलफुलहरू?
हल्लै त हामी पनि बेच्नु पर्ने।
अन्त है, ओ my God, यो के हो? अङ्गुर, अङ्गुर होला साथीहरू। अनि यता आमा आमा, ए अङ्गुरहरू त्यो क्या। ओए म त झुकेँ। उ जाम जाम जाम। साथीहरू हामी चाहिँ ड्याङ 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 हिँडिरहेको छौँ यहाँनिर। अनि यत्रो ठुलो हटिया लागेको छ के भन्नु हजुरहरूलाई है। अनि म चाहिँ यहाँ देखाउँदै हिँड्दैछु, इन्जोय गरिदिनु होला हाम्रो भिडियोलाई साथीहरू।
ठुलो लाग्दो रहेछ त।
अन्त ठुलो लाग्दो रहेछ, पैसा अलिक लिएर आउनु रहेछ। तर के गर्नु साथीहरू, पर्समा पैसै थिएन होइन, भएको जति बोकेर आएको त्यो पनि अब मेरो गहना किनिसकेको छु मैले, मोस्ट इम्पोर्टेन्ट
त्यो मसँग छ अब।
दिदीले बोकिराख्नु भएको छ।
मलाई
सो अनि यहाँ हेर्नु होला साथीहरू, के अब कपाल हेर न हौ, ए कपाल, ए मसला त थरी थरीको रहेछ है।
लु यो मसला किन्दैन
यो के हो, लगेर जस्तो देख्छु। अनि यहाँनिर अहिलेको टाइममा पनि मकै हुन्छ कि बिउ हौ? ओइ म हराउँछु, समात्नु न हौ, भरे म हराएँ भने।
हराउँदैन हौ कहाँ।
वाउ,
ए यो चाहिँ बोकिदिनु त,
ओइ नझार्नु है।
झर्छ।
ओ दिदीकोमा हालिदिनु।
केही छैन खालि।
अनि अब चाहिँ हामी छिर्न आँटेको। दिदीहरू लु के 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 किन्ने ल, डान्स बारमा किनिदिनु। ओइ कराउनु पो भयो जस्तो लाग्यो मलाई त। अनि
लुगा कपडा
आमामा कपडा त कति डिजाइन डिजाइन सक्छ यहाँ रहेछ, दिदी किनिहाल्नु, अलिक सस्तो मस्तोमा आइहाल्छ होला। के के हो, म त के के बोल्दैछु कोही थाहा छैन। ए तातो तातो सुरुवालहरू रहेछ यहाँनिर।
500को सेटै बुलु तल
जाउँ।
सेटको 500, सेटैको 500।
अरे
तातो हुन्छ।
लु जाउँ जाउँ जाउँ। यहाँनिर तन्ना सन्नाहरू कति धेरै हौ। यहाँ के हो?
धन्नै बरु यस्तो हो, यस्तो हो।
ए
होइन दा यस्तो को
त्यस्तै सुरुवाल छैन, यस्तै छ सुरुवाल।
यस्तो छ अरे सुरुवाल।
अरू यस्तोहरू छ, त्यस्तो यहाँ छ त छन् नि अरू खालको
आ
सादा पनि छ त नि त्यहाँ यसमा।
लु जाउँ जाउँ जाउँ। कपडाको त के हो साथीहरू, यहाँ त सुती सुती बसिराख्नु भएको रहेछ। ल
यस्तो त कहीँ छैन कि क्या हो।
त्यस्तो छैन हौ,
यस्तो होइन, यो लैजाऊ न भेलभेटको
ओभर साइजवाला। ए यस्तो त
साइजको दुईजना आँट्ने।
ए हट, खै फोटो नि खिचिराख्नु
यो भेलभेटको ठिक हुन्छ क्या? खै कता गयो बहिनी? 450 कि 400 रुपियाँ दिनु। यो तिनवटा रह्यो, अब धेरै छैन, एउटा निलो, दुईटा कालो।
हो। त्यो चाहिँ ठिक छ ल। के को न उस्तो म त झुकिसकेँ।
यस्तो त भित्री मात्रै आउँछ हौ, यस्तो त
यस्तोको सुरुवाल आउँदैन त्यस्तो मटेरियलमा चाहिँ।
पहिले त जोडी आउँथ्यो त, पहिले त
यस्तोको यो भित्री चाहिँ कस्तो जोड।
के माछा? वाउ,
लाबर किन नि, लाबर
कस्तो राम्रो क्या उयो चिम्टी है साथीहरू।
रबर।
ए दाइ, यो लिप गार्ड कसरी?
के किन्नु छ?
यो देखाउनु त एउटा दिनु त।
रबर यहीँ हेर्न त नि। यहाँ छ।
यहाँ चाहिँ सुषमा दिदीले लिप गार्ड किन्नु हुने रे।
पैसा मैले यो
यो त पपैयाको होइन?
पाउँदैन पपैयाको त नकिन हौ, मिठो लाग्दैन तिमीलाई नै।
त्यही त,
अर्को दिनु न, अर्को।
उयो ग्रिन चाहिँ।
के को हो? हिमालयनको त होइन नि।
रबर एकछिन, अर्को पैसा कहाँ गयो?
यही लग्नु।
यही लानु बरु।
हो त्यो गर।
यो एउटा दिनु न।
तिमीलाई रबर मात्रै हो, सक्स चाहिएको उफ त्यहाँ छ।
यो कसरी?
अनि उफ तल्लो साइड जान त्यो दाइकोमा।
यो पनि लगिदिनु।
ए अँ
छ त्यो चाहिँ होला हौ।
खै
के के हो?
तर
हो त अनि।
हो अरू नि हेरौँ।
कति हो यो चाहिँ?
हजुर, 60 रुपियाँ।
यो कति? अस्ति त 40मा दिनुभएको थियो है।
50मा।
बढाउनु भयो, 40मा दिनु ल।
40मै लगेको। फेरि फेरि सम्झेर आएको।
ल ल, 10 रुपियाँ दिनु ल।
धन्य मलाई ठग्नु
ठिकै छ।
आमा, यहाँतिर चाहिँ ऐनाहरू के केहरू रहेछ, मसलाहरू। यहाँ के हो यिनीहरू आरीहरू। ए साँच्ची किन्ने भनेको होइन जर्किन? खै त जर्किन, तर जर्किन त छैन रहेछ त, बाल्टिन मात्रै छ। अरूमा त अरू
चक्कुहरू पनि छ होला नि त।
खोइ
चाबी
ए यहाँ आयो, आएकै देखिँदैन कि क्या हो।
यो सबैको एउटै दाम हो कि फाल्टो फाल्टो हो?
आमा कत्रो ठुलो ठुलो हौ।
चाबी नि।
यो सस्तो होला है, यो लबरको के के हो यस्तै छ।
कस्तो खिच्ने कि अर्को हो बहिनी चाबी?
सिन्धी कस्तो चाबी हो त्यस्तै।
यो चक्कु सबै सेम दाम हो?
20 रुपियाँ, 100 रुपियाँ, 90 रुपियाँ, 200 होला।
यो अब यो चाहिँ सस्तो त छैन,
सस्तो 100 रुपियाँको सानो छ ऊ पर।
खै कहाँ छ?
ओ त्यहाँनिर पहेँलो बिँड भयो भने प्लास्टिकको।
अब चाहिँ हामी फर्किँदैछौँ है। कता हो? आलु पनि हेर न कति धेरै आलु नै आलु। साथीहरू म त के बोल्छु बोल्छु अरे। ए तरकारी के हो त्यस्तो?
तरकारी
यहाँ चाहिँ बिकिसकेको होला नि साथीहरू साग, अनि त्यही भएर आलु। वाउ कति क्युट आन्टीको पनि फोन। आलु दिनु आलु।
साथीहरू यहाँ चाहिँ मन्जा चाहिँ भोक लागेर रहा नहीं जाता मेरेको भनेर अघि यहाँ
भोक लागेर साग हुन आँटेको थियो नि त सबैजना तर
खायो अरे। अनि उसलाई लास्ट चाहिँ भोक लाग्यो अनि हामीलाई चाहिँ एकदमै मिठो मिठो आइरहेछ।
सेमीलाई अब मेन भनेको साबुन चाहियो होइन त्यसरी।
अनि हामीले एक्स्ट्रा चाउमिन पनि अर्डर गरेको छौँ। अनि ल है साथीहरू, अब हामी चाहिँ खाजा खानुतिर लाग्यौँ। ल है साथीहरू, अब हामी चाहिँ सिमीसँग यहाँ लास्ट फाइनली सामान छुट्याउँदैछौँ। अनि ऊ चाहिँ घर जान्छ।
कतिको छ चक्कु यो?
50 रुपियाँ
90 रुपियाँ हो, 50 होइन,
ए 100को
90मा हो।
ए म त बिर्सेछु पो।
ल नकाट
यो समात्न मलाई अप्ठ्यारो भयो।
मान्छे
यहाँ चाहिँ सामान किनेर अनि सामान उसले रुममा लाने जति चाहिँ उसलाई छुट्याइदिँदैछु। र अब हामी चाहिँ यहाँदेखि छुट्टिएर घर हामी चाहिँ फर्किनु पर्ने हुन्छ।
थम्नेल त एउटा नि खिचेको छुइनँ त हौ।
थम्बनेल त अब लु, अब सेमी चाहिँ फाइनली यहाँनिर सामान बाँडिसकेर ऊ घर ए रुम सर्न लागिरहेछ।
लु फोटो खिचिदिनु।
लु राम्री देख्यो सबैजनालाई, राम्रोसँग बस्नु होला,
बाई राम्रोसँग बस्नु होला।
नबिर्सिनु होला। बाई।
जाम जाम।
ल सेमी चाहिँ गयो है रुमतिर आफ्नो।
आफू पनि आउँछ कि क्या हो एकचोटि।
अब आजदेखि चाहिँ सेमी एक्लै बसिरहेछ, मतलब बस्नु भनिरहेछ होइन। अनि अब पनि हामीहरू घर फर्किनु पर्ने हुन्छ। बेलुकीको
कति बजिसक्यो सुषमा दिदी अहिले?
4:30 हुन आँट्यो।
आमा हामी कति बजी पुग्ने हो?
ए होइन, 4 बज्न आँटेछ,
ए
ल भ्लग चाहिँ सकाइदिउँ सधैँ हो, हाम्रो यस्तै हो फर्केको अब।
4 बज्न आँट्यो। अब यस्तै भयो आजको हाम्रो होइन, त्यही भएर हाम्रो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। बाई बाई भन सबैजना, बाई बाई।
बाई बाई।